नमस्कार सम्पूर्णमा। आज हामी सिराहा जिल्लाको लाहानमा छौँ। ठ्याक्कै हामी उता झापा इलामतर्फ अगाडि बढिरहेका छौँ। हाम्रो आजको यात्रा इलामसम्म हुनेछ अनि त्यससँगै हाम्रो बास इलाममा हुनेछ भने त्यसको भोलिपल्ट हामीले इलाम कन्याम चिया बगानको अवलोकन गर्नेछौँ। सँगसँगै कफी प्रशोधन उद्योगको पनि हामीले अवलोकन गर्नेछौँ। अनि हाम्रो नेपालबाट कसरी कफी प्रशोधन हुँदो रहेछ भनेर हामीले त्यसको पनि अध्ययन अवलोकन गर्नेछौँ। लहान बजार यो एकदम सौन्दर्य क्षेत्र रहेछ। निर्माणकै क्रममा भवनहरू देखिन्छन् भने सडक पनि निर्माण भइरहेको रहेछ लाहानमा। हाम्रो आज टुरको हाम्रो आज तेस्रो दिन भनौँ। हिजो कन्टिन्यू हाम्रो हिँडाइ भयो। यसअघि हामी जानकी मन्दिरको पनि हामीले अवलोकन गर्ने अवसर पाएका थियौँ। सँगसँगै हाम्रो अब झापा गिरिबन्धु टी भन्छ क्यारे, हामीले झापाको चिया बगान पनि हामीले अवलोकन गर्ने छौँ। टुर हाम्रो रमाइलो छ। सँगै पढेका साथीहरूसँग घुम्दा सब साथीहरू सुतिसक्नु भएको छ। हाम्रो कन्टिन्यू हिँडाइ छ हाम्रो। पश्चिमको मान्छे पूर्व घुम्न पाइयो, साह्रै नै खुसी लागेको छ। दृश्यहरू पनि एकदम राम्रो देखिरहेको छ। ब्युटिफुल लाहान एरिया। बवाल छ नि। बाटो अलि निर्माणकै क्रममा रहेछ, त्यही भएर बढी झ्याकिरहेको महसुस भइरहेको छ। राम्रो छ ठाउँ एकदम। अब हेरौँ कति ठाउँ पुगिँदो रहेछ। हाम्रो एक हप्ताको लागि भनेर हामी कलेजबाट निस्केका छौँ। Hospital area. झापामा रहेको चिया बगान पनि हामीले हेर्नेछौँ। सँगसँगै सप्तकोशी ब्यारेक पनि हामीले हेर्ने अवसर पाउनेछौँ भने सुनसरीमा ठाउँ चाहिँ बवाल छ है। घरहरू पनि डिजाइनमा छन्। हाम्रो बाटो पनि निर्माणकै क्रममा छ। ठाउँ ठाउँमा गिट्टी बालुवाहरू थुपारेको छ। एकदम राम्रो छ। बसबाट कैद गरिएको भिडियो हो। बबाल छ ठाउँ चाहिँ, घुमिरहँ जस्तो लाग्ने, हिँडिरहँ जस्तो लाग्ने। गाउँले जीवन नै एकदम सही हो नि त। लाहानको बजार एरिया भ्याइयो। सँगै अब हल्का सानो सानो बस्तीहरूको दृश्य देख्न सकिनेछ। हामी इलामतर्फ अगाडि बढिरहेका छौँ। अनि हाम्रो खेतीयोग्य जमिन पनि देखिएको छ, केरा बगैँचा राम्रो देखिएको छ। अनि आलु पनि लगाइयो रहेछ यो क्षेत्रतिर, आलुको ड्याङहरू देख्न सकिन्छ। अनि केरा खेती पनि हुँदो रहेछ, केराहरू पनि देख्न सकिन्छ भने केराको बगैँचा। अनि तराई अन्डा भण्डार त्यत्तिकै भनेको होइन, के बवालसँग पाकेको छ। धान बाली हुन सक्छ पक्कै पनि, यो अलि टाढाबाट देखिएको छ। आँखाले जहाँसम्म भ्याइन्छ त्यहीँसम्म नै खेतीयोग्य जमिन देखिएको छ। खोला पनि बवाल रहेछ सिँचाइको लागि। कृषि प्रधान देश हो नि त हाम्रो, नामले मात्र होइन कामले पनि हामी हाम्रो देशलाई चाहिँ अगाडि बढाउनुपर्छ हामीले। कृषि प्रधान देश समृद्ध बन्छ अरे कृषिले हाम्रो देश। बवाल छ त एरिया त, तराई हो नि त। पूर्व जति जति पूर्व गयो त्यति त्यति हेरिरहँ हेरिरहँ लाग्ने ठाउँ छ। एकदम मनमोहक दृश्यहरू देख्न सकिन्छ। बवाल छ हरियाली जङ्गल, हरियो वन नेपालको धन भन्ने हाम्रो नेपालको मूल नारा छ। बवाल छ।
बजार एरियामा घरहरू जुधेका हुन्छन् भने सम्बन्धहरू टाढा हुन्छ भने गाउँतिर घरहरू टाढा टाढा हुन्छन् भने सम्बन्धहरू नजिक नजिक हुन्छन्। त्यही भएर मलाई चाहिँ गाउँ एकदम मनपर्छ। बजार एरियामा एउटै घरमा बस्ने मान्छेको परिचय नै पाउन सकिन्न भने गाउँघरमा एउटा गाउँदेखि अर्को गाउँसम्म सब डिटेल थाहा हुन्छ, माया ममता हुन्छ। बजार एरियामा हुन त हुन्छ तर त्यति धेरै हुँदैन। पूर्वै रमाइलो, जति जति अगाडि बढ्यो उति रमाइलो। बवाल छ त ठाउँ चाहिँ। विकास निर्माणले पनि निरन्तरता दिइरहेको देखिन्छ पूर्वतिर। विकास भन्ने कुरा आजको भोलि हुँदैन, विकास बिस्तारै बिस्तारै हुने कुरा हो। विकास गर्नलाई हाम्रो नेपालमा अलि भौगोलिक क्षेत्र अलि त्यो भएर चाहिँ अलि गाह्रो भएको, तराई एरियामा चाहिँ विकास निर्माणको कामहरू गर्नलाई धेरै सजिलो छ भने हाम्रो पहाडी एरियामा चाहिँ अलि कठिनाइ हुन्छ। भनेको टाइममा स्रोत साधनहरू पुर्याउन गाह्रो हुन्छ। अनि विकास निर्माणमा प्रयोग हुने मेसिनरी औजारहरू पनि एक ठाउँबाट अर्को ठाउँ लैजानलाई पहाडी एरियामा अलि मुस्किल नै हुन्छ। त्यस कारणले चाहिँ पहाडी एरियामा विकास निर्माणलाई त्यति तीव्र गतिमा अगाडि बढाउन सकिएको छैन। तराई एरियामा भने विकास निर्माणमा प्रयोग हुने सम्पूर्ण स्रोत साधनहरू सहज तरिकाले उपलब्ध गराउन सकिन्छ भने पहाड र हिमाली एरियामा त्यो अलि असम्भव हुन्छ। सडक क्षेत्र चाहिँ एकदम राम्रो बन्दै रहेछ पूर्वतिर, डबल लाइन ट्रिपल लाइन बनिरहेको छ। एकदम स्वच्छ देखिएको छ। हाम्रो नेपाल स्वर्गको टुक्रा त्यत्तिकै बनिएको होइन। बहुजाति, बहुभाषा, बहुधार्मिक सब छ नेपालमा। हिमाल, पहाड, तराई। एकदम मिलेको छ। अन्न उत्पादन हुने क्षेत्र तराई फाँट छ भने अब हिमालतिर, हिमाली एरिया र उच्च पहाडी एरियामा फलफुल जडीबुटीहरू प्रशस्त मात्रामा पाउन सकिन्छ भने तराईका फाँटहरूमा गर्मीयाममा पाइने फलफुलहरू उत्पादन हुन्छ। अनि अन्नको भण्डार पनि त्यत्तिकै बनिएको होइन। धान, गहुँ, मकै तराई एरियामा उत्पादन उर्वरा भूमि धेरै हुन्छ। तराई मैले बुझेअनुसार समथर भूभाग हुन्छ, त्यस कारणले उत्पादन बढी हुन्छ जस्तो लाग्छ। मल जलहरू राखिएको डाइरेक्टै बगाउन पाउँदैन। पहाडी एरियामा जमिनहरू, जग्गा जमिनहरू भिरालो हुन्छ, त्यस कारणले बगाउँछ भने तराई एरियामा चाहिँ समथर भूभाग हुन्छ, त्यसैले मलहरू बगाउन पाउँदैन, त्यस कारणले उत्पादन अलि बढी हुन्छ कि जस्तो लाग्छ मैले बुझे आधारमा चाहिँ। तराई एरियामा बवाल देखेको छ त, गाडीबाट झरौँ झरौँ जस्तो लाग्छ, के गरौँ। अब हामीले एउटाले चाहेर हुने कुरा होइन, सबैजनाले मान्नु पर्यो। फेरि घुम्नु त बाइकमै सही हो, आफूले अड्डिन मन लागेको ठाउँमा अड्डिन मिल्यो, नत्र धेरै गाडीमा त त्यही हो, बसहरूमा गयो भने, घुम्न गयो भने अब हेरिन्छ, ओहो यहाँ अड्डा भए कस्तो हुन्थ्यो होला भन्ने लाग्छ मनमा, त्यही नै हो। पहाडको चुचुरा पनि देखिन थाल्यो। हाम्रो यात्रा निरन्तर छ। आज 3 दिन करिब भयो। हाम्रो आज इलाम पुग्ने टार्गेट हो हाम्रो। हेरौँ कस्तो हुन्छ, पुग्न सकिन्छ कि सकिँदैन। बाटो निर्माण छ, त्यही भएर चाहिँ अलि जाम भयो भने अलि त गाह्रो हुन्छ कि भन्ने हो, नत्र चाहिँ पुगिन्छ इलाम आज मजाले।
स्वच्छ, एकदम स्वच्छ ठाउँ देखिएको छ। घरहरू पनि बबाल बबाल छन्। वाउ। व्यावसायिक रूपमा खेती पनि गरिएको रहेछ। बबाल छ एरिया चाहिँ। बिजुलीको हाइटेन्सनको लाइनहरू चाहिँ खेतीको जमिनमा नगाडेकै राम्रो लाग्छ मलाई। कैयौँ ठाउँमा दुर्घटनाहरू भइरहेका छन्। अलिकति सेफ्टी तरिकाले राख्यो भने चाहिँ राम्रो। घर नजिक र खेतीको जमिनमा हाइटेन्सनका लाइन राख्नु चाहिँ त्यति उपयुक्त हुन्छ जस्तो लाग्दैन मलाई। ठाउँ चाहिँ एकदम बबाल छ। चुरे पहाडहरू पनि देख्न सकिन्छ। खेतीयोग्य जमिन प्रशस्त मात्रामा देख्न सकिन्छ। बाली भित्र्याउने बेला भएको जस्तो देख्न सकिन्छ। बबाल छ एरिया चाहिँ। तराई एरिया। पेट्रोल पम्प, पेट्रोल हाल्ने हो के गर्ने हो? गुरुबाले रोक्नुभयो के अरे, सायद अगाडि बढाउनुहुन्छ। तराई एरियामा देख्दाखेरि तिर नजिक छ जस्तो देखिन्छ, कति टाढा हो गाह्रो छ।